नेपालमा व्यावसायिक रूपमा सफलता हासिल गरेको फिल्म पुजार सार्की यति बेला विदेशमा समेत प्रदर्शन भइरहेको छ। जापान, युके, दक्षिण कोरिया, युरोप, कतार लगायतका देशपछि आइतबार हङकङमा पनि फिल्म प्रदर्शन गरियो, जसमा सहभागी हुन नेपालबाट फिल्मका अभिनेताहरू आर्यन सिग्देल, पल शाह, अभिनेत्री परिक्षा लिम्बू र लेखक विकास सुवेदी हङकङ पुगेका थिए। वामपुवा हलको दुईवटा स्क्रिनमा 700 भन्दा बढी दर्शक उपस्थित भएका थिए। दुवै स्क्रिन हाउसफुल हुँदा 200 बढी दर्शकले फिल्म हेर्न नपाएको जनाइएको छ। फिल्म हेर्न नेपाली समुदायहरू बस नै रिजर्भ गरेर हलमा पुगेका थिए। फिल्मप्रति दर्शकको क्रेजलाई मध्यनजर गर्दै केही दिनभित्र अरू पनि सोहरू आयोजना गर्ने तयारी भइरहेको हङकङका वितरक वीरेन थापाले बताए। लेखक सुवेदीले हङकङमा पुजार सार्कीले व्यापारिक हिसाबमा रेकर्ड बनाएको दावी गरेका छन्। यसअघि हङकङमा जारीले ठूलो संख्यामा दर्शक ओह्रालेको रहेछ। यसपटक पुजार सार्कीमा व्यापक दर्शक आए। जारीको रेकर्ड पनि हाम्रो फिल्मले तोडेको छ। संसारको जुनसुकै कुनामा भए पनि दर्शकले स्वीकार गर्ने रहेछन् भन्ने अनुभूति भयो, उनले खुसी व्यक्त गरे। फिल्मको हङकङमा प्रदर्शनमा पल र आर्यनको क्रेज पनि हेर्न लायक रह्यो। उनीहरूसँग तस्बिर खिच्न र हात मिलाउन दर्शकहरूबीच हान्था चलेको थियो। फिल्म हेरेपछि दर्शकबाट प्रतिक्रिया पनि राम्रो मिलेको लेखक सुवेदीले बताए। कथावस्तु र कलाकारका अभिनयको सबैभन्दा बढी प्रशंसा भएको उनको भनाइ छ। पुजार सार्की नेपालका हलमा भने 91 दिनमा मनाउने सङ्घारमा छ।